राजा ज्ञानेन्द्र शाह पोखरामा दुर्गा प्रसाईको कार्यक्रम गरिरहेको अवस्थामा भेट भएको कुराहरू सँगसँगै करिब 1-2 किलोमिटर पैदल हिँड्ने पोखराको महत्त्वपूर्ण प्राइम लोकेसनमा चोकमा भन्ने कुराको चर्चासँगै अहिले हिँडिरहनु भएको छ उहाँ। जनतामा वास्तवमा हेर्ने हो भने हाई हाई नै देखिन्छ। अरू नेताको तुलनामा हेर्ने हो भने उहाँलाई राजा आऊ देश बचाऊ भनेकै छन्। हजारौँ जनताहरू उनको पछि र अघि किसिमले हात हलाउँदै ज्ञानेन्द्र शाह अहिले पोखरामा पैदल हिँडे। यो सङ्केत के हो? उनका देशव्यापी कार्यक्रम लिने पछि जस्तो पनि बुझिएको छ, तर उनले औपचारिक कुनै घोषणा त गरेका छैनन्। तर राजाले के गर्दैछन्?
अहिले वातावरण कस्तो भयो भनेदेखि आम नेपाली जनताहरूमा अग्रगामी तरिकाले जाने नयाँ नेतृत्वहरू देखा परेन। पुरानै नेतृत्वहरूबाट आम जनतालाई अब के भन्ने, म त 70 सालदेखि टेलिभिजनमा हाम्रा नेताहरूको अनुहार देखाउँछ, त्यसकारण म टिभी नै नहेरिकन अहिलेका यी मोबाइलहरूबाटै काम चलाउने, मोबाइलबाट सुन्ने, रेडियोको रूपमा प्रयोग गर्न थालेको छु। घटनाक्रमहरू अथवा कुनै व्यक्तिगत रूपमा का इन्टरभ्यूहरू यताउति, तैपनि त्यो पनि अझै मोबाइलमै आइहाल्छ। भित्ताको टेलिभिजन खोलेर समाचारहरू हेर्दै जाउँ भन्दाखेरि यिनको अनुहार देखाइन्छ र यिनले बोल्या सुनिन्छ, पारो तातेर आउँछ। आम जनतालाई त्यही हुन्छ होला जस्तो मलाई पनि लाग्छ। धेरै जनतालाई दलगत रूपमा आफ्नो दलको नेतासँग सहमत होला, कोही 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 सबैको कुरा सुनेर बोल्नुपर्छ भने पछाडि ती कुराहरू सुन्नलाई त्यसलाई ध्यान दिएला, तर अधिकांश जनताले चाहिँ टेलिभिजन खोल्नै छोडिदियो र यसरी मौन रूपमा बस्दै आएका राजा 2065 पछाडि विश्व परिवेशबाट अहिलेका गतिविधिहरूबाट आम जनताले मूल्याङ्कन गर्दै जाँदाखेरि राजाको त्यस पछाडि कसैलाई गाली बेइज्जती गरेको देखिँदैन। आम सहनशील जनता हो यो देशमा त गाली बेइज्जती सहँदैनन् भन्ने कुरो त यति पहिल्यैदेखि नै थाहा थियो, अहिले पनि थाहा छ, तैपनि म अझ अर्कालाई गाली नै गर्छु होइन। गाली गर्नुको कारण चाहिँ फेरि मेरो के छ भनेदेखि यो शेरचन्द ओली भन्ने व्यक्तिहरू नै यिनीहरूको अकर्मण्यताका कारणले गर्दाखेरि नै व्यवस्था सर्वाधिक उत्तम लोकतान्त्रिक व्यवस्था भने पनि होइन, उत्तम व्यवस्था त होइन रहेछ, हामीले थाहा पायौँ अहिले। व्यवस्था कुनै पनि उत्तम हुँदो रहेछ, कुनै पनि व्यवस्था खराब हुँदो रहेछ। व्यवस्थापक खराब र व्यवस्थापक उत्तम हुने रहेछ। त्यो विश्व परिवेशबाट, हरेक गतिविधिहरूबाट, हरेक दलहरूबाट हामीले देख्यौँ होइन। त्यो भएको हुनाले आम जनताले चाहिँ अब यिनीहरूलाई भएन, कुनै पनि शक्तिले यिनलाई विस्थापित गर्छ भने त्यसमा हामीलाई स्वीकार्य छ भन्ने मनस्थितिमा आम जनता पुग्यो।
त्यो राजाको पैदल यात्रा किन त? यिनले केही सङ्केत गर्दैछन्?
सुन्नुहोस्, यो हो सङ्केत हो राजाको, त्यो जे होस् गति पुनरागमनको सङ्केत हो यो।
तर यही कुराले मात्रै
उनको इन्ट्रेस्ट पनि हो भन्न मिल्छ यसलाई, र अब पुनरागमनको सङ्केत पनि भन्न मिल्छ।
होइन, यही हिसाबले पुनरावलोकन हुने सङ्केतलाई मूर्त रूप दिन सक्ला नि त भन्ने पनि त प्रश्न छ नि त।
होइन, त्यो एउटा कुरो के छ भनेदेखि
आखिरी उनैले गद्दी छोडेर हिँडेका हुन्।
सुन्नुहोस् न, त्यो समय हुन्छ, समय हुन्छ। हिजो 58 सालमा राजदरबारमा हत्या घट्यो, हत्यामा उनको परिवारदेखि बेगर अरू बाँचे। आम जनताहरूमध्ये अझै पनि कतिले वीरेन्द्रको वंशनाश गर्नेमा महेन्द्र के ज्ञानेन्द्रको पनि संलग्नता छ भनेर बोल्ने मान्छेहरूको अहिले पनि कमी छैन।
उनले प्रष्टीकरण त दिइसके नि त फेरि बिचमा।
होइन, उनले त्यो दिइसके, प्रष्टीकरण त चाहिन्छ, जम्मैले भने हुन्। र पनि एउटा कुरो के हुन्छ भनेदेखि नि सन्तोषजी, राजाहरूले हिजो राज्य गर्दाखेरि अर्को राजालाई मारेरै आएका हुन्। राज्य एकीकरण गर्दाखेरि पनि अन्य रजौटाहरूको तिनीहरूको राज्यलाई त्यो हस्तक्षेप गरेर नियन्त्रणमा लिएर एकीकरण गरिएको हो। हिजोका हामीले जुनसुकै राज्यहरू हेरौँ, चाहे इतिहासलाई हेरे पनि, चाहे हामीले धार्मिक ग्रन्थमा हेरे पनि, राज्यको एकीकरण हुँदा होइन, राज्यमाथिको एकीकरण हुँदा राज्यको सीमा अभिवृद्धि गर्दाखेरि जहिले पनि लडाइँ भएकै छन्। त्यो लडाइँमा अझ हाम्रो धार्मिक रूपमा त राजाले राजैसँग लडेर राजालाई जितिसके पछाडि हतियार र सैनिक सबैभन्दा बढी भए पनि तर राजालाई जितिसके पछाडि उसैलाई राजा स्वीकार्न पर्ने बाध्यता थियो। त्यही भएर पनि अब इतिहासमै भनौँ भनेदेखि जङ्गेज खानले सम्भवतः सबै राज्यमा गएर त्यसरी होइन, यो बेबुलिनदेखि लिएर गएर अरेबियादेखि लिएर गएर त्यो पुरै मङ्गोलियासम्मको भूभाग चाइना त्यत्रो जङ्गेज खानले त्यति ठुलो साम्राज्य खडा गर्न सक्दैन थिए। त्यतिखेर राजाको त्यो दौडधुपमा उनले जतिवटा राज्य गर्दै लिएर गयो सबैभन्दा शक्तिशाली र उसँग कसैले सक्दैन रे भने पछाडि त्यो बाटो हिँड्दैखेरि तोम शरणमा गएको हो नि त। घोषणा गर्दैकै ठाउँ पनि, बोलेर घोषणा गरेको ठाउँ पनि त्यही राज्य आफ्नै राज्य भएको हो नि त, होइन? जङ्गेजले सबै रजौटाहरू जितै हिँड्या त होइन होला, किनभने अफगानिस्तान, पाकिस्तान, होइन, तपाईँको अहिलेका धेरैवटा तान लागेका जति जम्मै सब देश भनौँ न, होइन, ती सबै सिद्ध्याएर चाइनाको त्यत्रो भूभाग मङ्गोलियासम्मको त्यो सम्मको राज्य गरेका थियो भनेदेखि हिजो राजाहरूले त राजा मारेरै आउँथे या पारिवारिक छ, पारिवारिकमा पनि हाम्रो महाभारतमा होइन जेठा बाउको छोरो जेठोलाई नै मारेर युधिष्ठिर जस्ता मान्छे राजाहरू निस्किया हुन्। अब यो इतिहासलाई छोडिदिउँ, तर हामी अहिलेको इतिहासलाई भन्ने हो भनेदेखि जसरी प्रचण्डलाई अहिले गएर तपाईँले क्वेसन सोध्ने हो भने पनि गणतन्त्र हामीले लिएर आएको यो उपलब्धि, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो हाम्रा उपलब्धि हुन् भनेर माओवादीले जोडतोडका साथ आवाज उठाउँछ, जुनसुकै सभामा गएर नि बोल्छ, गर्व गर्नुपर्छ हाम्रो व्यवस्थामा अन्य दलहरूलाई लिएर आइरहेछौँ हामीले भनेर उनीहरू सानो पार्टी भएर के गर्छ, हाम्रो एजेन्डामा यो देश चल्या छ भनेर उफ्रिन्छन्। र स्वयं प्रचण्डलाई गएर सोध्ने हो भनेदेखि गणतन्त्र ल्याउँदाखेरि 50% चाहिँ हाम्रो 12 बुँदे सहमतिले सपोर्ट गरौँ भने 50% चाहिँ ज्ञानेन्द्रको कर्मले गर्दाखेरि पनि यो गणतन्त्र आएको हो भनेर उनले भन्छन्, होइन? भिडियो क्लिप्सहरू पाइन्छ। 50% भनेको चाहिँ जे होस् माघ 19 काण्ड, त्यस पछाडि गएर तुलसी गिरी नै लिएर आउनु, अनि त्यस पछाडि गएर मनोनित व्यक्तिहरू लिएर आउनु राज्यमा, अनि आफूले शासकीय स्वरूप र सार्वभौम सत्ता आफूले हडपेर राखेर तदनुरूप काम गर्न नसक्नु राजाको त्यो काम हो। र म पनि भन्दै आएको छु, म चारजना व्यक्तिहरूले यो देश चाहेको भए परिवर्तन गराउन सक्थे, ती चार पात्रमध्ये एउटा ज्ञानेन्द्र शाह पनि हुन्। आजभन्दा अगाडि मैले भनेको छु, बहुदल आउने बित्तिकै तत्कालीन संरचनामा पञ्चायती व्यवस्थाका व्यतिथिहरूलाई सबैलाई अन्त्य गर्दै पञ्चायती व्यवस्थाका उपलब्धिहरूको रक्षा गरेर, उपलब्धिहरूको चाहिँ रक्षा गरेर बहुदलीय व्यवस्था अगाडि बढेको थियो भने माओवादी नजन्मिन सक्थ्यो, माघ 19 नघट्न सक्थ्यो, देशको प्रगतिको बाटोमा जान सक्थ्यो। त्यो गर्ने जिम्मेवारी गिरिजाप्रसाद कोइरालासँग थियो। पहिलो प्राथमिक बहुदलीय व्यवस्था आएपछि प्रधानमन्त्री भएका उनीदेखि हरेक संयन्त्रहरू त्राइमाम थिए। उनले पोजिटिभ सुधारहरू गर्न थालेका ठाउँमा नाइनास्ती गरिदिने मान्छेहरू थिएन। त्यसकारण उनले त्यो नगरेर पञ्चायतमा मल्लिक आयोगका प्रतिवेदनहरूमाथि पनि कारवाही नगरेर पञ्चायती करप्टेडहरूलाई को संरक्षण गर्दै होइन, पञ्चायतका उपलब्धिहरूलाई पनि पञ्चायतको नामबाट हटाउने, गाउँ पञ्चायत भने पनि सुन्नै नहुने शब्द होइन। अब त्यतिसम्म भन्दै लिएर गए यिनीहरूले। त्यहाँबाट पञ्चायतका उपलब्धिहरू के के छन् त्यो पञ्चायती यो के अरे त्यो भूत भने के भने त्यसलाई गर्नन्। त्यसपछि दोस्रो पटक भनेको हो राजा ज्ञानेन्द्रै हुन्। राजा ज्ञानेन्द्रको हातमा जब राज्य 59 सालमा 58मा उनी राजा भए र उनले 61 सालमा राज्य आफूले लिइसके पछाडि उनले तत्कालीन अवस्थामा विद्रोही माओवादीले गर्दाखेरि पनि त्राइमाममा जनता थियो र काङ्ग्रेस एमालेहरू यति अकर्मण्य भइसकेका थिए कि त्यति बेला काङ्ग्रेसले 1000 जनाको जुलुस निकाल्न सक्दैन थियो काठमाडौँमा, एमाले मुस्किलले 1500 2000 पुऱ्याउँथ्यो। नागरिक समाज भने पछाडि मात्र 2000 2500 4000को भिड देखिन्थ्यो। तत्कालीन अवस्थामा नागरिक समाजको आन्दोलनको भरमा अनि त्यसपछि 12 बुँदे भइसके पछाडि राज्य सत्ता आएको थियो। त्यति बेला उनले यो देशमा 75वटा जिल्लामा एक एकवटा जिल्लाका एक एकवटा फ्याक्ट्रीहरू उत्पादन अथवा हाम्रा ती बिक्री भएकालाई त्यसलाई क्यान्सलेसन गर्ने के गर्ने गरेर उनले पोजिटिभ धारमा लिएर गइदिएको भए फेरि एकतन्त्रीय व्यवस्था भए पनि माओवादी पनि त्यसभित्र हटाउन आउने र काङ्ग्रेस एमालेहरू पनि बिस्तारै बिस्तारै त्यसभित्र समायोजन भएर देशले परिवर्तनको मोड लिन सक्थ्यो। त्यो राजा ज्ञानेन्द्रबाट त्यो पहल कदमी हुन सकेन। चाहना थियो होला के थियो, तर उनले श्रीलङ्कामा गएर बसेका तुलसी गिरीलाई फिर्ता लिएर आउनु अनि त्यस पछाडि गएर पहिलाका इज्जतदार भयो क्या भनेर कीर्तिनिधि विष्टलाई लिएर आएर राख्नु र म त्यो गरिसके पछाडि र दलमा लागेको ठुलो मासलाई साइडमा राखेर राजनीति गर्नु, त्यो कारणले गर्दाखेरि उनी त्यहाँ फेलर भए, जसको कारणले 50% गणतन्त्र आउनुको मूल कारण त्यसैलाई लिइन्छ। त्यस पछाडिको तेस्रो व्यक्ति भनेको 65 सालमा शान्ति सम्झौता पछाडि आएको नानीबाबु दाहाल, जो जीवितै छ अहिले। उसले यदि चाहेको भए र उसले जे आश्वासन दिएर जनतालाई मर्न तयार गरेको थियो, त्यो व्यक्तिले त्यो बहुदलीय व्यवस्थाका व्यथितिहरू, हामीभित्रका कमजोरीहरू यी सबैलाई सिद्ध्याएर आम जनताको उत्तरोत्तर प्रगतिका जुन जुन एजेन्डाहरू यसरी चाहिँ काम गरौँ भनेदेखि जनताले सुख पाउँछन् भनेर यिनीहरूले बाँडेका सपनाहरूमध्येको 30% मात्रै काम गरेको थियो भने अहिले देश प्रचण्डकै पेरिफेरीमा हुन्थ्यो र यो देशमा तपाईँ हामीले दुःख पाउँदैन थियौँ र यो हालतमा यसरी हामीहरूको श्रम पलायन हुँदैन थियो, हाम्रा सन्तति पलायन हुँदैन थियो।
प्रचण्डले त्यो किसिमको आयोजन गर्न सक्थे।
त्यो काम उसले गरेन, किन नसक्नु। त्यो दिन माओवादीले भनेपछि तपाईँको हदबन्दी, जसरी महेन्द्रले हदबन्दी लगाए त्यसै गरी भूमि आयोग छुट्टै बनाउन सक्थे। उनले नयाँ नेपालको सिर्जना भनिसके पछाडि नयाँ बस्तीहरू, एकीकृत बस्तीहरू बनाएर गरिब जनताहरूलाई त्यहाँ लिएर आएर छुट्टै किसिमले एउटा फर्मेसनै गर्न सक्थे। त्यो बेला नाइ नास्ति भन्न सक्ने कसैको क्षमता थिएन। तत्कालीन अवस्थामा कम्तीमा जमिनको मूल्य थिएन, कम, साह्रै कम थियो। राज्यलाई त्यति ठुलो ऋण लाग्दैन थियो। हामी 1-1.5 लाख 2 लाख रुपियाँ बराबर रूपमा ऋण बोकाइदिएर जनतालाई एउटा बस्तीलाई विकसित गर्न सक्थ्यौँ, जसले गर्दाखेरि हाम्रो उत्पादन पनि हुन्थ्यो। हाम्रो भिड परिवारमा बसेको मान्छे कुन दिन बाढी पहिरोले जान्छ त्यो मान्छेलाई व्यवस्थित गर्न सक्थ्यौँ हामीले, होइन? तपाईँको दूरदराजमा रहेको बाटोघाटो पुर्याउनलाई असम्भव भएको ठाउँको मान्छेहरूलाई हामीले जहाँनिर सम्भव छ त्यहीँ लिएर आएर राख्न सक्थ्यौँ, होइन? अनि हामीले थोरै विकास गर्दाखेरि पनि धेरै जनतालाई विकासको प्रत्याभूति दिन सक्थ्यौँ। यसरी उनले शब्द पनि बोलेका थिए, नयाँ नेपाल, नेपालको पुनर्संरचना गरिनु पर्थ्यो, त्यो गर्ने अधिकार थियो र त्यहाँ नाइनास्ती कसैले गर्दैन थियो, डरके मारे सबैले काम गर्थे। अहिलेका छली भ्रष्टाचार यिनीहरूमा नयाँ एउटा सिस्टम एप्रोचमा राज्यलाई राखिदिएर अगाडि बढिदिएको भएदेखि प्रचण्ड त्यहाँबाट सफल हुन्थे। उनी सफल भए पछाडि हामीले ती 17,000 शहीदलाई पनि हाम्रा शहीद भनेर स्वीकार्न सहज हुन्थ्यो, होइन? अहिले त वीर त वीर, वीरको अर्थ सुँगुर हुन्छ, एउटा वीर, होइन? दीर्घ के विश्लेषणात्मक वीर भनेको, होइन? वीर भने सब बलियो हुन्छ भने अर्को वीरको अर्थ हुन्छ सुँगुर भने पछाडि यिनीहरूले र दीर्घ वीर नबनाएर रसो वीर बनाइदिए, वीर बनाइदिए, होइन? त्यो अवस्थामा गयो। त्यो तेस्रो पात्र थियो। चौथो पात्र 2074 सालको आम निर्वाचन पछाडि संविधान बनिसकेको थियो। त्यस पछाडि गएर संविधानले एउटा खाका सुरुवात गरेका थियो। यो तीन खम्बे नीति नबोकेर कुनै एउटालाई एक खम्बे नीति बोकेर कुनै एउटा खम्बा मात्रै राखेर अर्थनीतिलाई त्यसरी राखेर अगाडि बढिदिएको भएदेखि ओली पनि यो देशलाई समृद्धि बनाउनलाई त्यो बराबरको ठाउँमा पुगेका व्यक्ति हो। यी चार पात्रहरूले चाहेको भए हुन्थ्यो, यिनीहरूले बल्कि निज स्वार्थलाई प्रयोग गरे। ज्ञानेन्द्रको निज स्वार्थ, राज्य सत्ताको शक्ति एकोहोरो बनाउने, बाउको जसरी गर्छु भनेर लागे। यो कारणले गर्दाखेरि यी चारजना व्यक्तिहरू फेल भए। तर अहिले आएर शेरचन्द ओली तिनैवटा फेल भए। यतिखेर 2065 सालदेखि 2081 सालको असारसम्ममा केवल 2-4 महिनादेखि बाहेक अरू सबै दिन यो देशको केन्द्रीय नेतृत्वमा निर्णय गर्ने भूमिकामा नानीबाबु दाहाल परेको परै छन्। छ कि छैन? कमन पात्र हो कि होइन ऊ? ल भन्नुहोस्, हो कि होइन? एक्यापी भनेर भनौँ भनेदेखि बरु काङ्ग्रेसमा कहिले सुशील कोइराला आयो होलान्, एमालेमा कहिले माधव नेपाल भयो होलान्, कहिले काङ्ग्रेसमा गिरिजाप्रसाद थिए होलान्, कहिले शेरबहादुर आयो होलान्। ओली 72 पछाडिको उदय हो, त्यस पछाडि अनवरत रूपमा ओली छ, होइन? अनि त्यसपछि गएर सुशील कोइरालाको देहावसान पछाडि अनवरत रूपमा शेरबहादुर छ। अनि कमन 65 देखि नै को छ? नानीबाबु दाहाल। यी तीनजना व्यक्तिले यतिसम्म गरे कि यिनीहरूले आफ्ना करप्टेड व्यक्तिहरूको संरक्षण गर्दै तीनवटा दलमा प्रतिस्पर्धा यस्तो भयो कि सर्वाधिक भ्रष्टाचार
त्यहाँ जान नमान्ने कारण बालेनले गर्दा भन्ने कुरा उपमेयर डङ्गोलले समेत सङ्केत गरेको र शङ्कर पोखरेल लगायतका व्यक्तिहरूले बालेनले जान नदिएको भन्ने कुरा समेत उद्घोष हुँदाहुँदै बालेनले यहाँ लामो स्ट्याटस लेखेका छन् पोइन्ट वाइज। म अलिकति सारांश भन्छु, अलिकति व्याख्या गरिदिन्छु है त। बालेनले लेख्छन्, भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। उहाँको सुरुवात उदाहरणहरू एकमा भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम, बुझ्नुभयो नि, प्रचारित भ्रम है एक नम्बरमा यो भनेको छ, जसमा कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले प्रश्नवाचक।
एक नम्बर। दुई
सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन, कानुनले यही भन्छ यो। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बराबर 2 महिनासम्म पिपिपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। एक नम्बर यो। दुईमा कार्यकारी टिक्दैन भनेर भ्रम फैलाउन खोजेको भ्रम हेर्नुहोस्। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टाचारलाई संरक्षण गरिराख्नुपर्ने हो प्रश्न। र 2 जनालाई सरकारले हटाएको, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर, प्रश्न भयो है। हामीले भ्रष्टाचारमा जोडिएकाको हटाएका हौँ, जोडिएकाले हटाएका हौँ उनको भनाइ। सरकारले के कारण हटायो? हामीले 2 जना भ्रष्टाचारलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले पनि दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि दुईजना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। 3मा काठमाडौँमा कार्यकारी जान मान्दैन भन्ने लज्जास्पद लाचार र गैर जिम्मेवारी भनाइ, जसमा भनेका छन् सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लाउन सक्ने रहेछ भन्ने त यहाँबाट पुस्ने भयो। अहिले कर्मचारी जान मान्दैन भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेन भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा आफू यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने प्रश्नवाचक छ। अनि ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने भ्रम फैलाएको भ्रम। स्थानीय सरकार ऐन अनुसार 74 को यति दफा अनुसार कार्यकारी नियुक्ति नभएसम्म नेपाल सरकारले निजामती सेवाको कुनै अधिकारीलाई प्रशासनिक अधिकारीलाई खटाउन सक्छ भनिएको छ। सरकारले यो समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाएको छ उनको भनाइ है। अब कार्यकारीको छानबिनको रिपोर्ट लुकाएको भन्ने भ्रममा चाहिँ लुकाउनलाई त हुनु पर्यो नि होइन, रिपोर्ट बनेकै छैन लुकाइयो भन्ने भ्रम फैलाइएको छ एउटा कुरा। मन्त्रीसँग समन्वय गर्नुपर्ने कुरामा चाहिँ उनको कडा कुरा के छ भन्दा मन्त्रीसँग समन्वय गर्नुपर्ने भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने त्यति होइन, विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ, थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ उनको भनाइ। अब अन्तिममा उनले प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेका छन्, प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ, हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महत्त्वपूर्ण कुरा, महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा।